दर्शकहरू, रविको सर्वोच्चको फैसला सकियो। अब रवि लामिछाने केही बेरमा छुट्दै। यदि रवि लामिछाने सर्वोच्चमा छुटे पनि फेरि पर्साको तयारी रहेको केपी सरकारको खुलासा।
कस्तो बेकार व्यवसाय।
दर्शकहरू, रवि लामिछानेलाई जुन बुटवलको सुप्रिम सहकारी संस्थामा उहाँले जिल्ला अदालतबाट केस हारिसकेपछि उहाँले फेरि पुनरावेदन दिनुभएको थियो र सर्वोच्च पनि दिनुभएको थियो। सर्वोच्चबाट अब फैसला आउने काम जारी छ, आउँदैछ। यदि त्यहाँबाट उहाँ निस्किनु भयो भने पनि फेरि यो केपीको सरकारले तपाईँको फेरि पर्सामा लिने भनेर तयारी पनि भइसकेको खुल्नमा आएको छ।
खै यहाँ त धेरै पो सरेका, कोही पनि देखिँदैनन्।
आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि काराकुण्डबाट हेरिरहनु भएको छ।
कहाँ अब बाहिरबाट हेर्छन्, फुत्रुकै भएको छन्, अनि कहाँ
च्यानलमा पहिलो हुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला। दर्शकहरू, एकैछिन यो भिडियो हेर्नुहोस्।
हो।
नमस्कार दर्शकहरू, म आरजे।
बेलुकामा त्यस्तो कहाँ हुन्छ त फेरि, हो कि होइन?
आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि काँडाकुण्डाबाट हेरिरहनु भएको छ। सदाका दिन जस्तै आज पनि म आइसकेको छु, एकदमै एक्सक्लुसिभ र नयाँ भिडियो लिएर आएको छ।
कस्तो मान्नु ल भन्नुहोस् त।
र वास्तविक पीडित हुन् रवि लामिछाने या सहकारी ठग हुन्, तपाईँको धारणा र कमेन्ट पनि आओस्। आज रिहाई हुनुहुन्छ भनेर समर्थकहरू बाहिर कुरिरहनु भएको छ सर्वोच्च अदालत अगाडि। र च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर। हरेक जिल्ला जिल्लामा, हरेक प्रदेशमा रविको लागि जुन न्यायको लागि समर्थकहरू लाइनमा बसिरहनु भएको छ।
अरू भन्नु सर।
सुरक्षाकर्मी पनि हाई अलर्टमा बसिरहेका छन्। दर्शकहरू, यो एकैछिन यो दृश्य हेर्नुहोस्।
अहिले
संस्थामा उहाँले जिल्ला अदालतबाट केस हारिसकेपछि उहाँले फेरि पुनरावेदन दिनुभएको थियो र सर्वोच्च पनि दिनुभएको थियो। सर्वोच्चबाट अब फैसला आउने काम जारी छ, आउँदैछ। यदि त्यहाँबाट उहाँ निस्किनु भयो भने पनि फेरि यो केपीको सरकारले तपाईँको फेरि पर्सामा लिने भनेर तयारी पनि भइसकेको खुल्नमा आएको छ।
खै यहाँ त धेरै पो सरेका, कोही पनि देखिँदैनन्।
आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि काराकुण्डाबाट हेरिरहनु भएको छ।
कहाँ अब बाहिरबाट हेर्छन्, फुत्रुकै भएको छन्, अनि कहाँ
च्यानलमा पहिलो हुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला। दर्शकहरू, एकैछिन यो भिडियो हेर्नुहोस्।
हो।
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।
त्यो अब हामी बेलुकामा त्यस्तो कहाँ हुन्छ त फेरि, हो कि होइन?
नमस्कार दर्शकहरू, म आरजे। आदरणीय दर्शकहरू, तपाईहरु विश्वभरिको काना कुनाबाट हेरिरहनु भएको छ। सदाका दिन जस्तै आज पनि म आइसकेको छु, एकदमै एक्सक्लुसिभ र नयाँ भिडियो लिएर आएँ।
कस्तो मान्नु होला भन्नुहोस् त?
दर्शकहरू, जुन बुटवल सुप्रिम सहकारी संस्थामा परेको रिटमा सर्वोच्च अदालतले रवि लामिछानेलाई लगभग
किनभने अहिले संसारमै त्यही हो क्या सर, त्यो नभएसम्म काम छैन क्या।
फैसला दिने छुट्ने निश्चित भइसकेको छ। अहिले रविको बारेमा फैसला लगभग भइसकेको छ। अब अन्तिम सुनवाई हुँदैछ। रवि लामिछाने पक्कै पनि छुट्नुहुन्छ, तर छुटिसके पनि फेरि पर्सामा केस पर्ने भन्ने पनि अनि फेरि केपी सरकारको जुन निर्णय भइसकेको खुल्नमा आएको छ।
हजुर। अनि
दर्शकहरू, यो भिडियोप्रति र यो भनाइप्रति तपाईँको धारणा कस्तो छ र तपाईँ विश्वभरि कहाँबाट हेरिरहनु भएको छ?
अब तर्मिने ठाउँ हाम्रो आँखा अनि नजर त्यही जान्छ,
च्यानलमा पहिलो पनि सब्सक्राइब पनि गर्नु नभुल्नुहोला र जुन रवि लामिछानेको सपोर्टर हुनुहुन्छ के हुनुहुन्छ
हाम्रै अब नजर त्यही जान्छ त, अनि आफ्नो लाइफमा नगरेर पनि त्यही बुझ्ने मन लाग्छ, सबैको त्यस्तै हो।
दर्शकहरू, त्यस कारणले जुन भिडियो र जुन सरकारको ज्यादतीप्रति तपाईँको धारणा के छ र वास्तविक पीडित हुन् रवि लामिछाने या सहकारी ठग हुन्, तपाईँको धारणा र कमेन्ट पनि आओस्। आज रिहाई हुनुहुन्छ भनेर समर्थकहरू बाहिर कुरिरहनु भएको छ सर्वोच्च अदालत अगाडि र हरेक जिल्ला जिल्लामा हरेक प्रदेशमा रविको लागि जुन न्यायको लागि समर्थकहरू लाइनमा बसिरहनु भएको छ।
अरू भन्नु सर।
सुरक्षाकर्मी पनि हाई अलर्टमा बसिरहेका छन्। दर्शकहरू, यो एकैछिन यो दृश्य हेर्नुहोस्। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।